तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा स्वागत छ। अब बङ्गाल सरकारसित डायलग क्लोज भयो भन्ने गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले अचानक बङ्गाल सरकारसितै वार्ता बस्ने इच्छा जाहेर गरेपछि एकाएक पहाडको राजनैतिक माहौल तातिएर गएको छ। गोजमुमो विनय तामाङ खेमाले यसलाई सिधासिधी जिटिएको चौकीसित जोडेर विमल खेमामाथि विभिन्न आरोपहरू लगाइरहेको छ भने यता विमलपन्थी गोजमुमोले आफूहरू गोर्खाल्यान्डप्रति नै इमान्दार रहेको दाबी गरिरहेको छ। यसै विषयलाई लिएर गोर्खा च्यानलले आइतबार गोजमुमो वर्तमान अध्यक्ष तथा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङको मन्तव्य जान्न चाहँदा उनले आफूहरू वार्ताको विरोधमा नरहेको तर अचम्भित भने बनेको बताएका छन्। उनले 29 अगस्त 2017मा नवान्नामा भएको सर्वदलीय बैठकको हवाला दिँदै यदि विमल गुरुङ खेमाले बङ्गाल सरकारसँग गोर्खाल्यान्डकै मुद्दामा वार्ता गरेर देखाओस् भनी चुनौती दिएका छन्। तर विमल पन्थीहरूले नवान्नाको 14 तल्लाको बैठकमा गोर्खाल्यान्डकै मुद्दा उठाएन भने चाहिँ त्यसमा के गर्ने भनी तामाङले ठुलो प्रश्नको पहाड खडा गरिदिएका छन्।
पहिला उहाँहरू गएर कलकत्तामा गएर चाहिँ नि भनेको छ नि गोर्खाल्यान्डको आवाज उठाउँछु भनेर, पहिला त्यो देखाएर आओस् कि। मैले भने यदि पक्का उठाएको छ बाहिर पेपर बाहिर त्यो तल्लो तलामा आएर त्यो 14 तला मुनि आएर त्यो निस्किने बेलामा त्यहाँ प्रेसकोहरू बस्छ कि त्यहाँ आएर बोल्नु चाहिँ होइन, मैले जस्तो टेबलमै बोलेको हुनुपर्छ, बुझ्नुभयो। अनि त्यसलाई चाहिँ एक्सेप्ट पनि सिएमले गरेको हुनुपर्छ। यिनीहरूले बोल्यो भने आरटिआई गर्दा, आज मैले बोलेको आरटिआई गर्दा पाउनुहुन्छ, उनीहरूले पनि गर्दा पनि आरटिआई त्यो खालके बोलेर आयो भने हामी सबै स्वागत गर्नु जान्छौँ उयसमा, मै जान्छु खदा लगाउनु एयरपोर्टमा। तर आएन भने चाहिँ के गर्ने फेरि? बोल्दैन भने चाहिँ उल्टापाल्टा बोलेर आयो भने चाहिँ के गर्ने फेरि?
अर्कोतिर यता विमलपन्थी कालेबुङका नेता कर्नल रमेश आलेले विनय तामाङको उक्त चुनौतीलाई स्वीकार्दै स्वागत जनाएका छन्। कर्नल आलेले भने विनय भाइको कुरालाई हामी सराहनीय मान्दछौँ। तर त्यो वार्तामा चाहिँ गोर्खाल्यान्डको इस्यु उहाँहरूले उठाउनु भयो भनेदेखिको पहाड फर्किँदाखेरि खादा माला लगाएर मै स्वागत गर्छु, तर उहाँहरूले उठाउँछ के त, उठाएन भने भनेर चाहिँ उहाँहरूले एउटा ठुलो प्रश्न तपाईँहरूमाथि राख्नु भएको छ।
यो कुरा जो हाम्रो भाइ अब विनय तामाङले राख्नुभयो यसलाई पनि हामी एकदमै सराहनीय गर्छौँ। किनभने जब युनियन होम सेक्रेटरीको यहाँ हामी मिटिङ जानुभन्दा अगाडि पनि भाइ विनय तामाङ, श्रीमान विनय तामाङज्यूको मेसेज हामीले पाएका थियौँ, त्यो पनि हामीले एकदम गऱ्यौँ। अन्त फेरि पनि हामीले भन्दैछौँ कि मैले उहाँहरूलाई भनेको छु जब वार्तामा बोलायो, हेर्नुहोस् यो मलाई विश्वास गर्नुहोस्।
प्रस्तुत छ आइतबार गोर्खा च्यानलले विनय तामाङ अनि कर्नल रमेश आलेसित छुट्टा छुट्टै लिएको यो एक्सक्लुसिभ इन्टरभ्यू। गोर्खाल्यान्डको निम्ति कलकत्तासित अर्थात् बङ्गाल सरकारसित वार्ता गर्दै गर्दिन भन्ने गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थी आज अचानक आएर फेरि बङ्गाल सरकारसितै वार्ता गर्छु भनेर इच्छा जाहेर गरेको कुरो प्रकाशमा आइसकेपछि अहिले पहाडको माहौल एकाएक तातिएको छ। विशेष गरी यो गोर्खा जनमुक्ति मोर्चा विमल पन्थी खेमाकै एकजना नेता कर्नल रमेश आलेले भर्खरै यो बयान दिइसकेपछि अहिले एक हिसाबले गोर्खा जनमुक्ति मोर्चा पुरानो अर्थात् अनि नयाँ अर्थात् आम भाषामा भनेर भन्दाखेरि गोजमुमो 1 अनि 2 बिचमा काहीँ न काहीँ राजनैतिक एउटा द्वन्द्व छेडिएर गएको छ।
आरोप प्रत्यारोपको एक प्रकारले बाढ आएको जस्तो महसुस भइरहेको छ। र विमल पन्थीको यो अचानक आएको यो राजनैतिक एउटा फेरबदल भनौँ, एउटा वैचारिक फेरबदल भनौँ, उहाँको टेकमा जुन आएको परिवर्तन जुन छ त्यसलाई लिएर विनय तामाङ जो अहिले वर्तमान गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष हुनुहुन्छ अनि उहाँ जिटिए बोर्डका उहाँ चेयरम्यान पनि हुनुहुन्छ, उहाँहरूको खेमाबाट काहीँ न काहीँ यो कुरालाई लिएर आपत्ति अनि यसमाथि टिका टिप्पणी पनि भइरहेको छ। र उहाँहरूको टिका टिप्पणी, उहाँहरूको आपत्ति के कारणले गर्दा हो त्यसबारे हामी जान्नेछौँ स्वयं जिटिए चेयरम्यान अर्थात् गोर्खा जनमुक्ति केन्द्रीय अध्यक्ष श्री विनय तामाङबाट हामी जान्नेछौँ। कर्नल आलेले जो विमल पन्थी खेमाको एकजना सशक्त नेताको रूपमा एक प्रकारले मानिएको छ, उहाँले भर्खरै वरुण भुजेलको पुण्यतिथिको अवसरमा मिडियासित कुराकानी गर्दै उहाँले भन्नुभयो कि हामी कलकत्तासित अथवा राज्य सरकारसित हामी वार्ता गर्नको लागि हामी इच्छुक छौँ र त्यसको निम्ति एउटा इन्फर्मल एउटा सूचना अथवा अनुरोध पनि प्रस्ताव पनि उहाँले पठाइसकेको छ भनेर उहाँले प्रेसलाई माने जनाउनु भयो। यो जनाइसकेपछि विशेष गरी तपाईँको अगुवाईमा रहेको, नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चा खेमाबाट विभिन्न टिका टिप्पणी आयो, काहीँ न काहीँ त्यसमा आलोचना नै बेसी आएको छ। गोर्खा ल्यान्डको मुद्दाको निम्ति बङ्गाल सरकारसित बातचित गर्छु भनेर कर्नल आलेले भन्दा काहीँ न काहीँ गोर्खा ल्यान्डकै निम्ति तपाईँहरू पनि माने मुखरित हुनुहुन्छ, यो इस्यु तपाईँको पनि छ। तपाईँले यस्तो इस्यु सेम इस्यु भए तापनि उहाँहरूले यो इस्युको बारेमा लाई लिएर बात गर्छु भनेर भन्दा आपत्ति किन?
हेर्नुहोस्, तपाईँहरूलाई स्पष्ट रूपमा पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट कसैले कसैसित वार्ता गर्दाखेरि या बातचित गर्दाखेरि हाम्रो कुनै आपत्ति छैन, मेरो कुनै आपत्ति छैन। कसैले पनि कसैलाई गर्नु सक्छ। आज भोलिको दिनमा मलाई केन्द्र सरकारले या हाम्रो प्रतिनिधिलाई बोलाएको खण्डमा त्यसमा पनि आपत्ति रहनु हुँदैन फेरि। र कसैले कसैसँग वार्ता गर्नुमा मेरो आपत्ति या मेरो पार्टीको या नेतृत्वको आपत्ति छैन। तर यसमा एउटा अचम्भित त्यति बेला म भएँ जति बेला उहाँले श्रद्धेय दाजु रिटायर्ड कर्नल रमेश आलेज्यूको उहाँको बयान भिडियोमा आयो अनि मैले देखेँ। मैले उहाँहरूको प्रेस मार्फत बोलिएको तथ्यहरूलाई एक एकवटा शब्दलाई मैले केलाएर हेरेँ राति। त्यस पश्चात मलाई एउटा अचम्म पनि भयो। अनि तपाईँले अहिले भर्खर यति लामो जुन प्रश्नमा जे जे कुराहरू राख्नुभयो त्यही कुरालाई म यहाँ तपाईँ अगाडि राख्न चाहन्छु। एक नम्बर, उहाँले वार्ता गर्ने इच्छा जाहेर गर्नुभयो या उहाँले भन्नुभयो इमेलमा हामीले पठाइसकेको छौँ या यो पनि भन्नुभएको छ कि सेमको पिआरहरूसँग पनि सम्पर्क राखियो। हामीलाई केही आपत्ति छैन, जो पनि जानु सक्छ, मुख्यमन्त्री हो, मुख्यमन्त्रीलाई भेट्न त जसले पनि सक्छ, यसमा हाम्रो आपत्ति केही पनि छैन। तर आपत्ति चाहिँ भन्दा पनि अचम्म चाहिँ यो छ र प्रश्न चाहिँ मलाई खट्किएको चाहिँ यहाँ छ कि विगत वर्ष 2017मा 29 अगस्तको दिन नवानामा अल पार्टी मिटिङ बोलाइएको थियो राज्य सरकारबाट। त्यस बेला पनि धेरैवटा बाधा अडचन आए अनि त्यति बेला म मेरो नेतृत्वमा एउटा टोली गएको थियो। टोली जानुभन्दा अगाडि एउटा फरमान जारी गरेको थियो कि विमल गुरुङज्यूले, उहाँले के भन्नुभएको थियो भने त्यो 28 तारिक हामी यहाँबाट हिँड्नुपर्ने, 29 तारिक अगस्तमा मिटिङ, 27 तारिक बेलुकी 4 बजी एउटा फरमान जारी भएको थियो कि यदि विनय तामाङले नवान्नामा गोर्खाल्यान्डको आवाज उठाएन भने पहाड चढ्न दिँदैनौँ, पार्टीभित्रबाटै पार्टीकै मानिसलाई, पार्टीकै प्रतिनिधिलाई, जुन प्रतिनिधिलाई जानुपर्छ जाओस् भनेर मोहर लगाइएको थियो, सेन्ट्रल कमिटीमा पनि पास भएको थियो। यो खालको फरमान जारी गरेको थियो। अनि तपाईँलाई यो पनि जानकारी दिन चाहन्छौँ कि दिल्लीको जन्तर मन्तरमा गोर्खाल्यान्डको लागि एक महिनाको कार्यक्रम गऱ्यो भने केही आपत्ति छैन, पर्मिसन पाइहाल्छ, पुलिसले पक्रिने पनि होइन, कुटाइ खाने पनि होइन, केही पनि गर्ने होइन। साथसाथै दिल्लीको नर्थ ब्लकमा गएर या साउथ ब्लकमा गएर गोर्खाल्यान्डको आवाज उठाउँदाखेरि त्यति सरकारबाट प्रशासनिक चाप आइँदैन। तर नवन्नामा गएर गोर्खाल्यान्डको आवाज उठाउनु भन्नु चाहिँ आफूले फाँसीको डोरी चाहिँ लगाएर जानु हो। अनि त्यति बेला मैले फाँसीको डोरी लगाएर गएको थिएँ। म पनि परिवार भएको व्यक्ति हो, मेरो पनि आमा बाबा छ, मेरो पनि श्रीमती छ, मेरो पनि बालबच्चा छ। तथापि यो सबै सम्पूर्ण कुरोलाई मैले तिलाञ्जली दिएर गएको थिएँ। अनि मेमोरेन्डम पनि थियो, एक नम्बरमा सेपरेट स्टेट अफ गोर्खाल्यान्डको माग पनि थियो। अनि मैले उठाइदिइ पनि दिएको थिएँ। अनि मैले त्यो सुटुक्कै पनि उठाएको थिइनँ, त्यो एडमिनिस्ट्रेटिभ मिटिङमा सरकार पक्षबाट पनि थियो, साथसाथै पहाडको विभिन्न राजनैतिक दलका नेतृत्वहरू पनि थिए र त्यसमा मैले उठाइदिएको थिएँ। तत्पश्चात प्रेस कन्फरेन्स पनि भयो, त्यो पनि भयो। अनि तपाईँले आज पनि आरटिआई गर्नुभयो भने त्यो बयानहरू तपाईँहरूले पाउनुहुन्छ। त त्यस पश्चात विमल गुरुङज्यूले नै यो भन्नुभएको थियो कि हामी राज्य सरकारसँग चाहिँ कुनै प्रकारको वार्ता गर्दैनौँ, बातचित गर्दैनौँ भन्दै थियो। अनि जति बेला हामीले बातचित गऱ्यौँ, बातचित सुरुवात गऱ्यौँ राज्य सरकारसित, त्यति बेला हामीलाई एउटा कलङ्कित बनाउनुको निम्ति धेरैवटा लाञ्छनाहरू लगाए जनमानसको अगाडि, जाति बेचुवा, पहाड बेचुवा, गोर्खाल्यान्ड बेचुवा। आज पर्यन्त त्यो कुरोले खट्किरहेको छ हामीलाई। वास्तवमा यहाँको वस्तुस्थिति अर्कै थियो र त्यसले गर्दाखेरि तर अचानक फेरि जसले चाहिँ राज्य सरकारसँग वार्तै नै गर्न चाहँदैन भन्ने थियो, बातचितै गर्न चाहँदैन, यो अस्ति दिल्लीमा उहाँहरू गएर जुन प्रकारले 10-15 दिनको एक्सर्साइज भयो, तत्पश्चात के कुरो चाहिँ दिल्लीमा भयो र उहाँहरू फर्केर आएर चाहिँ उहाँहरूले आफ्नो यो स्ट्यान्डलाई युटर्न गर्नुभयो। र यसमा चाहिँ म अलिकति खट्किरहेको छु। अनि अर्को कुरो उहाँले भने आर्टिकल 3 गोर्खाल्यान्डको विषयमा बातचित गर्छु भन्ने कुरा गरे। यो कुरो त मैले 29 अगस्तमा 2017मा नवन्नामा बेलुकी 3 बजी उठाइदिएको। अनि माननीय मुख्यमन्त्रीले पनि यो एउटा संवैधानिक कुरो हो, यो राज्य सरकारबाट नहुने कुरो हो, केन्द्र सरकारको अधीनस्थ यो कुरो हो र यसमा तपाईँहरूले केन्द्र सरकारले जे गर्छ त्यसमा केही छैन। हामी विभाजन गर्न दिँदैनौँ, तर केन्द्र सरकारको इच्छा शक्तिमाथि निर्भर गर्छ भनेर त्यो स्पष्ट रूपमा भनेको छ। अनि त्यो पेपरमा पनि आयो, अनि लाइभ टेलिकास्टमा पनि भनिदिएको। यसलाई क्यापिटलाइज त्यति बेला गरेन। गोर्खाल्यान्डको आवाज त मैले उठाइदिएको थिएँ त्यति बेला।
तर त्यसलाई कन्टिन्युटी दिनु भएन नि त फेरि।
कन्टिन्युटी हेर्नुहोस्, कन्टिन्युटी तपाईँहरूले माग्नुहुन्छ। मैले 2007मा पनि, अस्ति 7 अक्टोबरमा पनि यही भने, स्थायी समाधान पछि 21 तारिक जनवरी 2018 को दिन सुकुनाको जनसभामा मैले के भनेको थिएँ त्यो तपाईँले बुझ्नुहोस्, के लाइन बोलेको थिएँ त्यसमा? कन्स्टिट्युसनल ग्यारेन्टी भएको व्यवस्था हामीलाई चाहिन्छ।
कन्स्टिट्युसनल ग्यारेन्टी भएको त दागो पापा पनि भयो।
होइन होइन, हेर्नुहोस्, दाबो पापालाई रिपिल भइसक्यो। जुन चिज तपाईँले बिहान ब्रेकफास्टमा पनि खाजाकोमा पनि तपाईँले रोटी खाएर दिउँसो पनि रोटी खान्छ र बेलुका खानु पनि न्याकै भइसकेको हुन्छ केही चिज। तर कन्स्टिट्युसनल ग्यारेन्टी भनिसकेपछि राजनीतिक गर्ने व्यक्तित्वले यसलाई धेरैवटा संश्लेषण विश्लेषण गर्नुपर्छ। र आज मैले ओपनली यो के सबै किनभने आजभन्दा अगाडिको नेतृत्वहरूले डल्लै उजागर गरेर राख्दाखेरि हामी विफल भएको छौँ। रोड म्याप राम्रो तयारी भएन, कसरी हामीले आफ्नो समस्याको समाधान गर्नुपर्ने त्यतापट्टि केवल क्षणिक 1 घन्टाको समयभित्र नै डिसिजन लिने गर्थ्यो। तर यो कुरो ठुलो चिज कुरो हो, त्यसले गर्दाखेरि यसलाई कस्तो प्रकारले पार लगाउनु पर्ने त्यो हामी भित्रको कुरो हो, यो हामी बाहिर उजागर पनि गर्न चाहन्नौँ। र तर आज आएर यो युटर्न हुँदाखेरि चाहिँ अलिक अचम्भित मात्रै भएको, आपत्ति छैन हामीलाई।
अच्छा, मूल कुरो हजुर एउटा
उहाँहरू गएर टोलीले भेट्यो अरे, उहाँलाई राज्य सरकारले बोलायो अरे के भयो अरे हामीलाई केही भन्नु छैन। हेर्नुहोस्,
यसलाई मोटामोटी रूपले सरप्राइज मात्रै भएको हो कि सरप्राइज, तर सरप्राइज हुँदा हुँदा पनि हजुर
सरप्राइज होइन, हेर्नुहोस् सरप्राइज एउटा कुरा हेर्नुहोस् भाइ, म सरप्राइज उकालो फर्केर तपाईँले थुक्नुभयो भने चाहिँ त्यो थुकको छिटा चाहिँ आफ्नै मुखमा आउँछ।
आफैपट्टि
जब सरकारसँग बातचितै गर्दिनँ भन्दै थियो, फेरि अहिले फेरि सरकारसँग बातचित गर्नु भन्नुको मतलब चाहिँ यो भित्रको मनसाय, यो भित्रको उहाँहरूको रणनीति या दिल्लीमा 10-15 दिन बस्दाको कुन प्रकारको रणनीति त्यहाँ डेभलप भयो त्यो चाहिँ अब उहाँहरूले पनि खुलासा गर्नुभएको छैन। अनि अर्को कुरो उहाँले भन्नुभयो इमेलमा हामीले पठाएका छौँ, अहिलेसम्म त्यो पत्र जुन उहाँले वार्ताको लागि पठाएको पत्र सार्वजनिक पनि गरेको छैन।
गरेको छैन। भर्खर मात्रै हिजो मात्रै एउटा नेपाली दैनिकमा त्यहाँनिर एउटा माने हेडलाइनमै थियो कि उनीहरूले अब फर्मल पत्र पनि पठाउने अरे भनेर चाहिँ त्यो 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 छ।
त्यो त
र अर्को कुरो यो जस्तै त तपाईँले भन्नुभयो एउटा अचम्भित जुन तपाईँ हुनुभयो अथवा तपाईँको पार्टी हुनुभयो होइन, माने भयो त अचम्भित भए तापनि जुन प्रकारको बयानहरू आइरहेछ, जब विशेष गरी यो जुन उनीहरूको युटर्नलाई चाहिँ काहीँ न काहीँ जिटिएको इलेक्सनसित तुलना गरेर तपाईँको खेमाबाट एउटा बयानबाजी हुँदैछ। विशेष गरी आउँदो आगामी जुन जिटिएको जहिले पनि चुनाव हुन्छ, त्यो चुनावलाई केन्द्र गरेर अर्थात् मूल रूपमा जिटिएको चौकीलाई ताकेर चाहिँ यो उनीहरूले युटर्न लिएको, तपाईँको भाषामा भनेर भन्दाखेरि युटर्न लिएको भन्ने कुरो छ। यो त काहीँ न काहीँ त अर्को पनि माने भनेको छ कि गोर्खाल्यान्ड उनीहरूको मुद्दा छैन, खालि जिटिएको माने चौकी अथवा जिटिए मात्रै उनीहरूको त्यो उयो छ। त्यसो भनेदेखिको जिटिएको निम्ति नै हो भने पनि तपाईँलाई प्रब्लम के छ?
हेर्नुहोस्, भोलि चुनाव हुन्छ, चुनावमा सबैले सहभागिता लिनुपर्छ, यो गणतन्त्रको एउटा अङ्ग पनि हो अनि मूल मन्त्र पनि हो। हामी जिटिएमा फल्नालाई उठ्नु पाउँदैन भन्दैनौँ, सबैको मौलिक अधिकार हो, यो फन्डामेन्टल राइट हो र यो मौलिक अधिकार अनुरूप कोही कोही पनि पार्टिसिपेट गर्नु सक्छ या कसैले कसैलाई पनि भोट हाल्नु सक्छ। यो एउटा मौलिक अधिकारभित्रको परिधिभित्रको कुरो हो। हामीले कसैलाई न्याय भनेको छैन, तर उहाँहरूले स्पष्ट अडान चाहिँ यो लिनुपर्छ। जबकि उहाँले पहिला हेर्नुहोस्, एक वर्षभित्रको उहाँको बयानहरू हेर्नुहोस् न, मेरोमा आउनुहुन्छ भने म बयानको उहाँहरूको प्रेस रिलिजहरू सबै कटिङ गरेर राखेको छु, भिडियोको एक एकवटा सिडी बनाएर राखेको छु, अडियो क्लिपहरू आउँछ विमल गुरुङज्यूको, रोशन गिरीज्यूको, अन्यको, त्यो पनि मेरोमा छ, एक एकवटा सिडी बनाएर राखेको छु।
तपाईँले
अनि अन्य दलहरूले पनि के के बोलेको छन् त्यो सबै मैले गरेको छु। मतलब मैले राख्नु मतलब चाहिँ उहाँहरूलाई बाधा अर्चन गर्छु भनेको चाहिँ होइन, तर भाका चेन्ज गरिदिन्छ क्या, भाका चेन्ज गर्नु हुँदैन। मैले आज लास्ट इयर जुन चाहिँ भाकामा बोल्दैछु नि त्यो भाकामा आज अहिलेसम्म मैले चेन्ज गरेको छु नि, र आफूले 10 वर्ष अगाडि के बोलेको छु त्यो पछाडि 10 वर्ष पछाडि मैले के बोल्दैछु त्यो आफूलाई थाहा हुनुपर्छ। एउटा राजनीतिमा खुट्टा हालिसकेपछि यो दलदलै हो, जति तपाईँ चल्नुहुन्छ नि त्यति दबिनुहुन्छ तपाईँ। अनि म कर्नल आले साहबलाई म के भन्न चाहन्छु, उहाँ एउटा सेनाको ब्याकग्राउन्डबाट आएको व्यक्ति हो, उहाँलाई राजनीतिको ज्ञान त्यति छैन, उहाँको बोलाइबाटै चाल पाउँछ हो। अस्तिको भिडियोमा मैले हेरेँ उहाँको बोलाइ, उहाँले त्यो मतलब कहाँनिर गएर कहाँनिर चोट खान्छु भन्ने थाहा छैन उहाँलाई।
अच्छा,
उहाँ मसँग एकदमै नजिकको मान्छे हो थियो, अब अहिले नजिक मान्छे छैन, मैले गर्दा होइन, उहाँ आफै टाढिनुहुन्छ। त्यसले गर्दाखेरि चुनावमा जो पनि आओस्, प्रतिस्पर्धा होस्, फेयर इलेक्सन होस्, शान्तिपूर्ण ढङ्गमा होस्, जसलाई जसले रुचाउँछ, जनताले जसलाई रुचाउँछ उनीहरूलाई उहाँलाई नै बागडोर दिन्छ। त्यो म चाहन्छु। भोलि मलाई जनताले रुचाएन या मेरो नेतृत्वहरूलाई रुचाएन या मेरो प्रतिनिधिलाई रुचाएन अनि अन्यलाई रुचाएर त्यो बागडोर दिन्छ भने मेरोमा केही आपत्ति छैन। त्यो जनताको आवाज नै भगवान्को आवाज हो, बुझ्नुभयो?
तपाईँलाई कस्तो लाग्छ कि हजुर
तर म विमलपन्थी, विमलज्यूपन्थी जति पनि नेतृत्वहरू छ 8-10 जना, उहाँहरूलाई म के प्रश्न गर्न चाहन्छु भने, तपाईँहरूले भन्नुहुँदैछ हामी अहिले भूमिगत छौँ, हामी बाहिर बसिरहेको छौँ, जातिको लागि, गोर्खाल्यान्डको लागि भनेर भन्दैछ भने अब गोर्खाल्यान्डको लागि उहाँहरूले एउटा बाटो रेखा कोरेर गइसकेपछि फेरि जिटिए इलेक्सनपट्टि झुकाउ दिनु चाहिँ उहाँहरूले आफ्नो अडान स्पष्ट गर्नुपर्छ, त्यति मात्रै हो।
यसमा चाहिँ उहाँले यो पनि एउटा कुरो चाहिँ उहाँले माने कर्नल आलेले फेरि पनि माने क्लियर के गरेको माने गरेको छ भनेर भन्दाखेरि चाहिँ उनीहरूको गोर्खाल्यान्डको लागि जुन रोडम्याप बनाएको छ, रोडम्यापकै तहत हालाकि बङ्गाल सरकारको अब सहमति असहमति हुनु जरुरी छैन, तर पनि बङ्गाल सरकारसित चाहिँ एउटा सौहार्दमूलक बातचित उहाँहरूलाई चाहिँ एकपल्ट यो कुरो चाहिँ उहाँको टेबलमा राख्ने चाहिँ उहाँहरूको इच्छा चाहिँ छ हाम्रो।
स्पष्ट
त्यही आधारमा चाहिँ हामी बात गर्न चाहन्छौँ, आर्टिकल 3 को आधारमा भनेर चाहिँ उहाँले भन्दैछ। भनिसकेपछि काहीँ न काहीँ यसले त उनीहरू त गोर्खाल्यान्डकै निम्ति यात्रामा छ भन्ने कुरो बुझिन्छ, होइन र? जिटिएको इलेक्सन भन्ने कुरो त यहाँ
होइन, हेर्नुहोस्, नानी जन्मिएको छैन है, हेर्नुहोस्, यसरी क्यामेराको अगाडि बोल्नु चाहिँ सजिलो, म अहिले भन्छु सजिलो।
त माने डाइरेक्ट देखिँदैन।
जुन कठिनाइ मैले 29 तारिक अगस्त 2017 भोगेको छु कि गोर्खाल्यान्डको आवाज उठाएको थिएँ नवान्नमा, त्यो परिस्थिति अहिले छैन हो। र पनि यो परिस्थिति नहुँदा हुँदै पनि उहाँहरू गएर गोर्खाल्यान्डको आवाज नवान्नमा 14 तलामाथि उठाउँछ भने मेरो आपत्ति छैन, आपत्ति छैन। हेर्नुहोस्, म पनि गोर्खा जाति हो, मलाई पनि गोर्खाल्यान्ड चाहिन्छ, ठिक छ, चाहिन्छ, सबैलाई चाहिन्छ भाइ।
हजुर, तपाईँलाई गोर्खाल्यान्ड त चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
भोलि आउने नानीलाई पनि गोर्खाल्यान्ड नै भन्छ भाइ। त्यसले गर्दा एउटा कुरो चाहिँ के हो भने तपाईँहरूले बुझिराख्नुहोस्, उहाँहरूको स्पष्ट अडान हुनु पर्यो हो। गोर्खाल्यान्डको लागि हो भने म सलाम ठोक्छु हो। यदि उहाँहरू चाहिँ त्यहाँ गएर चाहिँ गोर्खाल्यान्डको आवाज पक्कै उठाएर हामीले चाल पायौँ कि यस गोर्खाल्यान्डको लागि आवाज उठायो, म मेरो समर्थकहरू लिएर खदा लिएर जान्छु म बागडोग्रा एयरपोर्टमा। तर उठाएन भने चाहिँ फेरि मैले पनि फरमान जारी गर्नु कि उठाएन भने तिमीहरू पनि फर्केर आउनु हुँदैन, दार्जिलिङ पहाड चढ्नु दिँदैन भनेर मैले विमल गुरुङज्यूले जस्तो मलाई जुन गरेको थियो त्यो प्रकारले गर्नु, मैले गर्नु सक्दिनँ, त्यो विचारधाराको म मान्छे होइन।
तर हजुर,
तर उहाँहरूले जानुभन्दा अगाडि अहिले भनिसकेको छ है, वार्ता भयो भने चाहिँ गोर्खाल्यान्डको आवाज उठाउँछु भनेको छ है। हेर्नुहोस् है, हो,
ठिक छ,
आफ्नो घरमा बसेर क्यामेराको अगाडि बोल्नु सजिलो, बुझ्नुभयो त।
ओके ओके, ठिक छ,
जब युद्धको मैदानमा जान्छ नि, युद्धको मैदानमा चाहिँ लड्नु चाहिँ साह्रो हो, बुझ्नुभयो। त्यसले गर्दाखेरि आर्मीको मान्छे हो उहाँ, उहाँलाई युद्ध कस्तो छ थाहा हुन्छ। र युद्ध हुनुभन्दा अगाडि आफ्नो क्याम्पमा बसेर चाहिँ म के अरे दुश्मनलाई यसरी मार्छु उसरी मार्छु भनेर त्यो ट्रेनिङ आर्मीले पनि 9 महिना ट्रेनिङ गर्छ, उनीहरूको मक ट्रेनिङ पनि हुन्छ, मक ड्रिलहरू हुन्छ। तर त्यो मक ड्रिल र ट्रेनिङ जस्तै चाहिँ वारफिल्ड चाहिँ हुँदैन हो, सम्भव डिफ्रेन्ट हुन्छ त्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई सुझाव आफ्नो स्पष्ट अडान दिनुहोस्। अनि उहाँहरू जान्छ भने मेरो आपत्ति छैन, उहाँहरूले गोर्खाल्यान्डको आवाज उठाउँछ भने पनि मेरो आपत्ति छैन, म विरोध गर्दिनँ। तर उठाएको चाहिँ हुनुपर्छ, त्यति मात्रै हो मेरो भनाइ।
राइट। यही कुरोमा ल यो अन्तिम यो कुरालाई म समाप्त गर्न चाहन्छु। समाप्त गर्नुभन्दा भनेर भन्दाखेरि जस्तो तपाईँको कार्यकालमा पनि जब तपाईँहरू एउटै खेमा थियो पहिला, त्यति बेला पनि तपाईँहरूको एउटा जिटिए थाप्नुको एउटा औचित्य, यसको कारण स्पष्टीकरणमा तपाईँको खेमाबाट जुन भनिएको थियो, प्रायः प्रायः तपाईँ नै बोल्नुहुन्थ्यो मिडियामा कि केन्द्र सरकारसित अर्थात् राज्य सरकारसित वार्ता गर्नको निम्ति काहीँ न काहीँ म्यान्डेट हुनु जरुरी छ सेपरेट स्टेटको निम्ति। त म्यान्डेट त इलेक्सनले मात्रै दिन्छ, इलेक्सनले मात्रै दिन्छ जब निर्वाचित भएर आएपछि मात्रै। त काहीँ न काहीँ आजको तारिकमा विमल गुरुङ अनि उहाँको सहयोगीहरूलाई पनि, उहाँको गुटलाई, उहाँको खेमालाई पनि म्यान्डेट जरुरी छ गोर्खाल्यान्डको निम्ति, अघि। त्यस कारणले गर्दाखेरि उहाँहरूले तपाईँले भन्नुभएको जस्तो जिटिएको चौकी टाँगेको जुन तपाईँले भन्नुहुँदैछ त्यो काहीँ न काहीँ उहाँहरूले म्यान्डेट खोजेको जस्तो लाग्दैन, जनादेश खोजेको जस्तो लाग्दैन?
अनि जनादेश त हेर्नुहोस्, चुनाव भएपछि जसलाई दिन्छ उसकोमा हातमा जनादेश हुन्छ, त उनीहरू जान्छ। र अहिले नै म चाहिँ के अरे फुटबलको फिक्चर आउट नभइकन म विनर हुन्छु र त्यो प्राइज मनी थाप्छु भनेर चाहिँ नचिताउँदा हुन्छ, म पनि चिताउँदैन। जुन दिन चुनाव हुन्छ, चुनाव पश्चात जनताले जसलाई एउटा रुचाउँछ र जनताको जसलाई जो माथि भरोसा छ, विश्वास छ, उहाँहरू आउँछ। त्यसमा म नहुनु पनि सक्छु, मेरो पार्टी नहुनु पनि सक्छ, मेरो नेतृत्व नहुनु पनि सक्छ। यो जनता जनार्दनमाथि उहाँहरूको माथि नै एउटा निर्भर गर्छ। र त्यतिन्जेलसम्म चाहिँ त्यो राखेको माथिको राखेको ट्रफी चाहिँ मेरै हो भन्नु चाहिँ कसैले क्लेम गर्नु चाहिँ उचित होइन। ताक्नु ठिकै हो, तर मेरै हो भन्नु चाहिँ उचित होइन। उहाँहरूलाई पनि शुभकामना छ, अब उहाँहरू पनि अगाडि बढेर जाओस्। तर मेरो चाहिँ भन्न चाहन्छु,
तपाईँ त्यो ट्रफीको दौडमा छ कि छैन?
होइन, मैले जिटिए चुनावमा जाँदिनँ चाहिँ मैले कहिले पनि भनेको छुइनँ है।
हेर्नुहोस् है, उनीहरूले जान्न भनेको थियो नि पहिला, मेरोमा त भिडियो रेकर्डिङहरू छ। त्यसले गर्दा म चाहिँ जिटिए चुनावमा जान्छु। हेर्नुहोस्, अहिले पनि भन्छु म जिटिए जुनै पनि चुनावमा हामी जानु तयार।
उनीहरूले चाहिँ भन्दैछ, हजुर, उनीहरूले चुनावमा जानुको,
मैले 21 तारिक जनवरीमा भनेको थिएँ, म कुनै पनि भाइले बुझ्नुहोस् न, तपाईँहरू 21 तारिक जनवरीमा सुकनाको मैदानमा आएको, मैले के भनेको थिएँ त्यति बेलै आजभन्दा 8-9 महिना अगाडि नै मैले के भनेको थिएँ कि हामी हाम्रो पार्टी कुनै पनि यहाँको चुनावमा जानको लागि हामी तयार छौँ, कुनै पनि समय कुनै पनि भनेको थिएँ।
हजुर हजुर हजुर, उहाँले चाहिँ यो भन्दैछ दाजु कि मेरो क्वेसन त तपाईँले क्लियर गर्नुहोस् न। हजुर हजुर,
हामी चुनावमै जान्छौँ। हेर्नुहोस्, चाहे एमपी इलेक्सन होस्, चाहे एमएलए होस्, चाहे जिटिए इलेक्सन होस्, या भोलिको दिनमा यहाँ 2 स्तरीय या 3 स्तरीय पञ्चायतै होस्, जेसुकै होस्, हामी जान्छौँ। चुनाव पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टीले चुनाव लड्नुपर्छ, त्यो चाहिँ इलेक्सन कमिसन इन्डियाको बाइलजमै लेखेको छ, त्यसले गर्दा हामी जान्छौँ।
ट्रफी उनीहरूले भन्दैछ गोर्खाल्यान्ड, तपाईँको ट्रफी चाहिँ कुन चाहिँ हो?
हेर्नुहोस्,
जिटिए हो कि?
भनेको कहाँ छ उनीहरूले मेरो हाम्रो ट्रफी भनेको?
उहाँले त उहाँको दाबी त क्लेम छ नि त त्यो त
त्यही त पहिला सुन्नुहोस्, पहिला उहाँहरू गएर कलकत्तामा गएर चाहिँ नि भनेको छ नि गोर्खाल्यान्डको आवाज उठाउँछु भनेर, पहिला त्यो देखाएर आओस् कि। मैले भने यदि पक्का उठाएको छ, बाहिर पेपर बाहिर त्यो तल्लो तलामा आएर त्यो 14 तला मुनि आएर चाहिँ निस्किने बेलामा त्यहाँ प्रेसकोहरू बस्छ कि, त्यहाँ आएर बोल्नु चाहिँ होइन, तर मैले जस्तो टेबलमै बोलेको हुनुपर्छ, बुझ्नुभयो?
टेबलमा।
अनि त्यसलाई चाहिँ एक्सेप्ट पनि सिएमले गरेको हुनुपर्छ। यिनीहरूले बोल्यो भने आरटिआई गर्दा, आज मैले बोलेको आरटिआई गर्दा पाउनुहुन्छ, उनीहरूले पनि गर्दा पनि आरटिआई त्यो खालके बोलेर आयो भने हामी सबै स्वागत गर्नु जान्छौँ उयसमा, मै जान्छु खता लगाउनु एयरपोर्टमा। तर आएन भने चाहिँ के गर्ने फेरि? बोल्दैन भने चाहिँ उल्टापाल्टा बोलेर आयो भने चाहिँ के गर्ने फेरि? के गर्ने त्यति बेला चाहिँ? म त फरमान जारी गर्दिनँ कि पहाड चढ्नु पाउँदैनस् भनेर भन्दिनँ म। तर त्यति बेला उहाँहरूले पनि आन्सर लिएर बोकेर आओस्, त्यसको चाहिँ मेरो क्वेसनको त्यति चाहिँ मेरो भनाइ।
ब्रेकिङ, एउटा ब्रेकिङ स्टेटमेन्ट बयान गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङबाट यो आएको छ कि यदि कर्नल आले अर्थात् विमल गुरुङ पन्थी जो खेमा छ कलकत्तामा जब ममता ब्यानर्जी अर्थात् स्टेट गभर्मेन्टसित उनीहरूको वार्ता जब बस्छ, आधिकारिक जुन वार्ता जुन बस्छ, त्यो वार्तामा यदि गोर्खाल्यान्डको आवाज नै उनीहरूले उठाउन सक्छ कि त भन्ने ठुलो प्रश्न उहाँले तेर्साउनु भएको छ। यदि गोर्खाल्यान्डको आवाज अर्थात् गोर्खाल्यान्डको मुद्दा नै त्यो टेबलमा उनीहरूले राख्नु सकेन भनेदेखिको के उनीहरू कसरी पहाड आउने अथवा कुन मुखले पहाड आउने भन्ने एउटा ठुलो प्रश्नको पहाड गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको निम्ति खडा गरिदिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल। र विशेष गरी तपाईँले अस्ति गत 25 तारिक शहीद वरुण भुजेलको पहिलो पुण्यतिथिमा पत्रकारहरूसितै बातचित गर्दै जुन तपाईँले एउटा बयान दिनुभयो कि हामी पनि वार्तामा बस्नु, राज्य सरकारसित वार्तामा बस्नु लागि तयार छौँ, त्यसको लागि तपाईँले इमेलद्वारा या वाट्सएपद्वारा या त अन्य मेसेजद्वारा प्रस्ताव हामीले राज्य सरकारमा दिइसकेका छौँ, चिफ मिनिस्टरलाई को कार्यालयमा दिइसकेका छौँ भनेर तपाईँले भन्नुभयो। वार्तामा त तपाईँहरू बस्दै नबस्ने जति पनि वार्ता छ, अब दिल्लीसँग मात्रै हुन्छ। तपाईँको अध्यक्षले माने बारम्बार भनिसक्नु भएको हो, अनि तपाईँको त्यही मूल टेक पनि त्यही हो। तर अचानक राज्य सरकारको याद कसरी आयो?
तपाईँको सबभन्दा पहिला नमस्कार हाम्रो जति पनि होइन हाम्रो गोर्खा सन्तानलाई। त विशेष गरी म के भन्न चाहन्छु भने अब तपाईँले एकदम पर्टिनेन्ट एउटा क्वेसन्स मलाई सोध्नु भएको छ। यो एउटा डेमोक्रेटिक कन्ट्री हो, देश हो। जब हामीले यो देशको स्वतन्त्रको लागि लड्यो त्यति बेला यस्तो कसैले पनि सोचेको थिएन होला। जब हैदराबाद स्टेटलाई हाम्रो गोर्खा रेजिमेन्टले उसलाई हाम्रो देशमा गाभियो, हाम्रो ठुलो भूमिका थियो। तर अब अहिले आएर यो प्रकारको डेमोक्रेटिक राइटहरू हनन हुने कुरोहरू धेरै हामी हेर्दैछौँ। फ्रिडम अफ स्पिचहरू यहाँ छैन होइन, त्यो सब टच गरेको। तर हामी त के भन्छौँ भने आज जति पनि हामी विरुद्ध पार्टी पनि भन्दैनौँ, जतिले आफ्नो आफ्नो ओपिनियन हाल्नुभयो उहाँहरूको डेमोक्रेटिक राइट हो।
अब हेर्नुहोस्, हामीले के गर्छौँ भने जनताको भावना, जनताको फिलिङ्स, 110 वर्ष पुरानो हाम्रो जो माग छ होइन, आज जति पनि विमल गुरुङज्यूहरू भूमिगतहरू हुनुहुन्छ, शहीदहरू भयो, त्यो उहाँहरूको चाहना, उहाँहरूको भित्रीको एउटा जो इच्छा शक्ति छ त्यसलाई हामी पुरा गर्नलाई चाहिँ अगाडि बढिरहेका छौँ। जिटिए हामीले खारिज गरेको। म एउटा यहीँ जन्म भएको एउटा पुरुष हो, यहीँ जन्म भएको। अब म ध्रुवतारा त भन्नु सक्दिनँ, गङ्गा जस्तो स्वच्छ पनि भन्नु सक्दिनँ, तर भित्रबाट म आफ्नो आत्मसात गरेर भन्न चाहन्छु कि गोर्खाल्यान्डको जो इस्यु छ त्यो चाहिँ हामी कहिले पनि यसलाई चाहिँ धिमाउनु दिँदैनौँ।
मर्न दिँदैन।
ट्याक्कै। अब सेड्युल जो आर्टिकल 3 मा मैले बारम्बार त्यो दिन पनि भने 25 तारिक, यो आर्टिकल 3 को अन्तर्गत हामी वार्ता गर्न चाहन्छ भनेको चाहिँ अब हाम्रो सन्तानलाई जो तपाईँहरूको भावना छ, जो तपाईँहरूले भित्र सोच्नु भएको छ, चाहे कुनै पनि पार्टीको होस्, 1 2 3 अब सबैलाई त्यो भावना छ, यो तपाईँहरूको भावना चाहिँ आर्टिकल 3 भनेको चाहिँ आर्टिकल 3ले चाहिँ खालि सेपरेट स्टेट अफ वुड त्यसलाई टच गर्छ। मैले त्यही बारम्बार भन्छु, हामी चाहिँ बस्छौँ भने हामी आर्टिकल 3 जो provision of the constitution of India छ सेपरेट स्टेटको, त्यो विषयमा हामी बस्नु तयारी छौँ। अब युनियन होम मिनिस्टरले union home secretary mister Rajiv गौबाले होइन हामीलाई बोलाउनु भयो। अब यसमा प्रपर फर्मल लेटर छ हामीलाई इस्यु गरेको। उहाँले बोलाउँदाखेरि उहाँले त्यही भन्नुभयो कि अन्त साथसाथै हाम्रो होम मिनिस्टर होइन राजनाथ सिंहजीले भनेको कि म पर्सनली गएर एउटा मिस ममता ब्यानर्जी हाम्रो अनरेबल चिफ मिनिस्टरलाई पनि कन्भिन्स गराउँछु, उहाँ पनि आओस् न त, किनभने डेमोक्रेटिक एउटा प्रोसेसमा जो कन्स्टिट्युसनमा दिएको आधारमा उहाँले आर्टिकल 3ले चाहिँ के भन्छ भने हामी स्टेट गभर्मेन्ट जहाँबाट चाहिँ त्यो सेपरेटिस्टको आवाज आउँदैछ उनीहरूको नै कन्सल्टेसन गर्छौँ, तर फाइनली चाहिँ तपाईँको प्रेसिडेन्ट अफ इन्डियाले चाहिँ स्टेटले यस या नो त्यो चाहिँ ओभररुल गर्नु सक्छ नि त होइन। त्यो भनेर चाहिँ एउटा डेमोक्रेटिक फर्ममा she is our chief minister also, we respect her, त उहाँको पनि एउटा कन्सेन्ट उहाँलाई पनि मिलाएर जस्तो माथिबाट होम मिनिस्टरले उहाँलाई भन्नेछ आउनुहोस्, हामी पनि उहाँलाई जाउँ न वार्तामा होइन, किनभने यो त प्रोभिजन एउटा गभर्मेन्टले संविधानले दिएको एउटा प्रोभिजन हो, तपाईँलाई संविधानले दिएको एउटा चिफ मिनिस्टर हुनुहुन्छ, त्यही तपाईँलाई पनि आधार गरेर संविधानमा आधार गरेर किन हामी सबै मिलेर एउटा एमिकेबल एउटा सल्युसन्स होइन सेपरेट स्टेटमा नजाने, त्यो जानुपर्ने एउटा कुरो हो भनेर चाहिँ उहाँलाई हामीले रिक्वेस्ट गरेको एउटा डेमोक्रेटिक फर्ममा हामी जाउँ भन्ने होइन। अब योभन्दा पहिला कति गल्ती भयो
अच्छा, ठिकै छ। तपाईँले भन्नुभयो संविधानको धारा 3 को आधारमा अन्तर्गत चाहिँ मुख्यमन्त्रीसित अथवा उहाँको प्रतिनिधिसित चाहिँ हजुर हामी वार्ता गर्न चाहन्छौँ एकपल्ट भनेर तपाईँले भन्नुभयो।
अन्तर्गत त्यो प्रोभिजन छ,
ठिक छ, त्यहाँसम्म त हामीले क्लियर भयो। तर मलाई यो कुरो क्लियर गरिदिनुहोस्, 29 अगस्त 2017 को दिनमा पनि तपाईँहरूले एउटा टोली पठाउनु भएको थियो, विनय तामाङ जो अहिलेको जिटिए चेयरम्यान हुनुहुन्छ उहाँको अगुवाईमा पठाउनु भएको थियो।
हजुर हजुर
29 अगस्त 2017 को दिन पनि एउटा डेलिगेसन पठाउनु भएको थियो र विनय तामाङले त्यो दिन बखुबी गोर्खाल्यान्डको कुरा उहाँले उठाउनु भयो है, उठाउनु पनि भयो। तर मुख्यमन्त्रीले सिधासिधी त्यो दिन पनि उहाँले स्पष्ट भन्नुभएको थियो कि यो गोर्खाल्यान्डको जुन सेपरेट स्टेटको जुन इस्यु छ त्यो मेरो पर्भ्यूभित्र पर्दैन, मेरो क्षेत्र अधिकारभित्र पर्दैन, यो चाहिँ सेन्ट्रल सब्जेक्ट हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सेन्ट्रलको विषय हो, यसमा म कुनै कमेन्ट गर्न सक्दिनँ भनेर मुख्यमन्त्रीले त्यति बेला भनिसकेको। यो कुरो त के अरे छापामा नै आइसकेको, यो कुरोमा त तपाईँले सहमत सत्य कुरो है भनिसकेपछि मुख्यमन्त्रीको मनोभाव, राज्य सरकारको उहाँको अडान है, सम्पूर्ण कुरोहरू तपाईँलाई थाहा हुँदा हुँदै पनि कि राज्य सरकार चाहिँ छुट्टै राज्यको पक्षमा छैन भन्ने कुरो थाहा हुँदा हुँदै पनि तपाईँहरू आज फेरि वार्ताको निम्ति त्यही राज्य सरकारकोमा जानु किन एउटा बाध्यता आयो?
सत्य सत्य कुरो, सत्य कुरो हो। त्यो तपाईँको के छ भने मैले तपाईँलाई भनिहालेँ एउटा
किनभने यसमा म सप्लिमेन्टरी क्वेसन पनि गरिहाल्छु।
भनिहाल्नुहोस्।
यसले चाहिँ के स्पष्ट हुँदैछ, के काहीँ न काहीँ शङ्का कहाँनिर माने उब्जिँदैछ भनेदेखिको यो वार्ता गोर्खाल्यान्डको निम्ति होइन, किन गोर्खाल्यान्ड राज्यले दिने पनि होइन, त्यो त तपाईँले भनिसक्नु भएको छ। अनि राज्य गोर्खाल्यान्डको पक्षमा छैन पनि, छुट्टै राज्यको पक्षमा छैन पनि। अब यो कुरो जान्दा जान्दा पनि तपाईँले त्यहाँ जानु भन्नुको एउटा कहीँ न कहीँ एउटा उद्देश्य यो जिटिएको इलेक्सन जुन 2019मा जुन आउँदैछ त्यो उसले इलेक्सनलाई लिएर चाहिँ काहीँ न काहीँ सेटिङ गर्नुको निम्ति चाहिँ तपाईँहरू त्यो वार्तामा जाने तपाईँहरूले इच्छा व्यक्त गर्नुहुँदैछ अथवा तपाईँको प्रयास हुँदैछ। मूल आरोप यो तपाईँहरूमाथि अहिले आइरहेको छ।
तपाईँले बहुत राम्रो एउटा यो तपाईँले जो प्रश्न गर्नुभयो, यो चाहिँ एउटा हाम्रो न 110 वर्ष पुरानो हाम्रो जो आन्दोलनको एउटा ठुलो एउटा ऐतिहासिक एउटा त्यो कुरा तपाईँले मलाई प्रश्न गर्नुभयो। हेर्नुहोस्, जहाँसम्म अब अहिलेको जो स्थिति छ, जो हाम्रो जनता अहिलेसम्म कुरिरहेको छ होइन, 80-90% चाहे मैले अघि नै भने चाहे जुनै पनि पार्टीमा होस्, उहाँहरूको भित्र आराधना, उहाँहरूको फिलिङ्स, उहाँहरूको भावना, उहाँहरूको विचार सबै एउटै गोर्खाल्यान्ड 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 त्यो छ।
ठिकै छ, ठिकै छ, जनताको भावना छ, तर तपाईँहरूको भावना चाहिँ के छ त्यो बताइदिनुहोस् न।
मैले हजुरलाई थाहा छ कि विमल गुरुङ जस्तो एउटा सत्यवान आज म किन यो पार्टीमा छु, किन गोर्खाल्यान्ड, उसले उसकोबाट मैले प्रेरणा पाएँ। उसको सँगसँगै आज जति पनि जनताहरू छ हरेकको भावनामा छ, चाहे कतिवटा कम्पल्सनले गर्दाखेरि चारैपट्टि आफ्नो छरिएको छ, चाहे जहाँ पनि होस्, सबैको एउटा भावना इच्छा छ कि मेरो जाति माटो बाँचोस् भनेर। मैले कसरी गोर्खाल्यान्डलाई धोका दिन सक्छु? म मतलब हाम्रो जनताले त कुरै छैन दिने, मैले अध्यक्षले हामी त्यो त तपाईँले सपना पनि नसोच्नुहोस्। जिटिए इलेक्सन हामीले खारिज गरेको छौँ, त्यो पक्का हो, सत्य हो, सबलाई थाहा छ। फेरि जिटिए इलेक्सनको चाहिँ अहिले हामीले केही सोचेको छैनौँ, न त आर्टिकल 3 मा जिटिए इलेक्सनको कहीँ कुरै आउँदै आउँदैन।
ठिक छ,
अगर if you have gone through the article 3 provisions, त्यसमा एउटै प्रोभिजन दिएछ कि why not central government should not consult state government. अब जब सेन्टरले हामीलाई वार्तामा बोलायो, हामीले भनेको छौँ कि अगर तपाईँहरूले ममता ब्यानर्जी मिस 3 खेप उहाँले रिफ्युज गर्यो ट्रिपार्टाइट मिटिङमा, त जब सेन्ट्रल गभर्मेन्टले उहाँलाई रिक्वेस्ट गर्यो तपाईँ आउनुहोस्, हामी पनि यहाँबाट रिक्वेस्ट गरेर आउँदैन, एमिकेबली तपाईँ आउनुहोस्, तर वार्ता चाहिँ अन्ली फर गोर्खाल्यान्ड।
ठिक छ,
अब यो चाहिँ हेर्नुहोस्, यो जो तपाईँले प्रश्न गर्नुभएको छ नि, यो प्रश्न चाहिँ मेरो ख्यालमा कसैले पनि पचाउने छैन, किन जनतालाई पनि थाहा छ, सबलाई थाहा छ, सबैको इच्छा त्यही छ कि आज हाम्रो जाति माटोको गोर्खाल्यान्ड छ।
अनि ठिक छ, एकदम इच्छा त्यो छ हजुर, यो एकदमै तपाईँले भन्नुभयो है हजुर।
यो चाहिँ तपाईँले एकदमै क्वेसन गर्नुभयो, तर यो चाहिँ अलिकति मलाई कस्तो लाग्यो भने एकदमै यो कुरै छैन। अब अहिले हेर्नुहोस्,
यो यस्तो हुन्छ, म यसमा मेरो आफ्नो कुरा माने राखिहाल्छु, किनभनेदेखिको कर्नल साहब ठिक छ, तपाईँको मनमा भावना होला अथवा विमल गुरुङको मनमा नि भावना होला या त जनताको मनमा नि भावना होला, तर काहीँ न काहीँ विगतको दिनमा तपाईँहरू जब सत्ता माने चलाइरहनु भएको थियो अथवा पहिला आन्दोलन त्यसपछि सत्ता चलाइरहनु भएको थियो, 2007, 8, 9, 10 सम्म मान्छेले औँला उठाएको थिएन।
भन्नुहोस्। छ।
तर जब 2011मा जिटिएमा जब चुक्ति भयो गोर्खाल्यान्डको, इन्स्टेड अफ गोर्खाल्यान्ड एउटा एरेन्जमेन्ट सेट, एउटा एरेन्जमेन्टमा चाहिँ जब तपाईँहरूले चाहिँ हस्तक्षेप माने हस्ताक्षर गर्ने बित्तिकै पहिलो प्रश्न तपाईँहरूको जब माने प्रतिबद्धता अनि तब तपाईँको इमान्दारितामाथि पहिलो धब्बा अथवा पहिलो दाग या त प्रश्न त्यहाँनिर उठेको थियो जिटिए थापेर। 2013मा जब तेलङ्गाना बनियो, तेलङ्गाना बनेपछि जुन प्रकारको तपाईँले फेरि आन्दोलन गर्नुभयो, आन्दोलन गरेपछि बादमा त्यति बेला अब अहिलेको माने विमल गुरुङले त्यति बेला यो तपाईँको चौकी पनि छोड्नुभयो। फेरि बादमा गएर कलकत्ताबाट गभर्नरको हातबाट तपाईँको शपथ ग्रहण गरेर एज अ चिफ फेरि पनि उहाँ आउनुभयो। त्यसले पनि यही माने बुझाउँछ गोर्खाल्यान्डको निम्ति तपाईँहरू इमान्दार छैन भन्ने कुरो नै काहीँ न काहीँ बुझाउँछ। यो विगतको घटनाहरूले, यो जति पनि घटनाहरू छ, यो घटनाहरूले चाहिँ काहीँ न काहीँ पटक पटक गोर्खाल्यान्ड जुन इस्यु मेन इस्यु छ, इस्युसित चाहिँ तपाईँले खेलवाड गरेको भन्ने कुरो यो विगतका घटनाहरूले बताइरहेको छ। त्यस कारणले गर्दाखेरि अनि राज्य सरकारसित पहिला ममता ब्यानर्जी हमारा माँ है दिदी है भनेर तपाईँहरूले नै भन्नुभएको थियो, तपाईँको अध्यक्षले नै भन्नुभएको थियो। भनिसकेपछि तर फेरि लास्टमा अन्त्यमा गएर फेरि अब आजको तारिकमा आउँदाखेरि हगि तपाईँहरूको ममता ब्यानर्जीसित बिचमा फेरि आएर चाहिँ तपाईँले भन्नुभयो हामीले ममता ब्यानर्जीसित अथवा राज्य सरकारसित कुनै सम्बन्ध हामी राख्दैनौँ, हगि उहाँहरूसित एकदमै हामी डायलग पनि गर्दैनौँ, वार्ता गर्दैनौँ भनेर माने भन्नुभयो। तर जब जसै 2019को इलेक्सन नजिक आइसकेपछि चाहिँ फेरि तपाईँहरू यो कुरो जान्दा जान्दै कि राज्य सरकार गोर्खाल्यान्डको पक्षमा छैन भनेर जान्दा जान्दै, अघि कुरो रिपिट गर्छु, जान्दा जान्दै पनि तपाईँहरू वार्तामा बस्नु जानुको पछाडिको मकसद कहीँ न कहीँ यो फेरि पहाड जिटिएलाई नै तपाईँहरूको आफ्नो फेरि कब्जामा ल्याउने अथवा आफ्नो पक्षमा पार्ने तपाईँको प्रयास जस्तो यो स्पष्ट यो देखिँदैछ। अनि अहिले गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले लगाएको मूल आरोप अनि जनताले पनि एउटा चासोले हेरिरहेको, एउटा उत्सुकताले हेरिरहेको विषय पनि यही छ कि तपाईँहरूले गएर फेरि गोर्खाल्यान्डको इस्यु नै उठाउँछ भन्ने के ग्यारेन्टी?
अब तपाईँहरूलाई म भन्छु, जुन चाहिँ युनियन होम सेक्रेटरीसँग हामीले कुरा गऱ्यो, जब उहाँले बोलायो, म फेरि पनि स्पष्टकरण गर्छु। अब मलाई त पूर्ण विश्वास छ कि मलाई चाहिँ जनताहरूले चाहिँ मलाई विश्वास गर्छ। म पोलिटिक्स गर्नु आएको होइन, हो कि होइन? म एउटा अब्जेक्टिभ लिएर आएको छु, हाम्रो जाति माटोको चिनारीको एउटा होइन, त्यो आधारिक रूपमा जो संविधान दिएको छ त्यो चाहिँ पुऱ्याउनुपर्छ भनेर आएको छु। यहाँ मलाई केही एउटा केही मेरो पोलिटिकल एम्बिसन छैन, मेरो पर्सनल केही एम्बिसन छ।
ठिक छ,
म सिधा सिधा म मुटुबाट मेरो आवाज म तपाईँलाई भन्नु म सक्छु पनि।
हजुर ठिक छ, यो त तपाईँले
यहाँ हामीले जब ट्रिपार्टाइट त्यो मिटिङमा जब जिटिए थाप्यो, त्यसमा क्लियरली दिएको छ without dropping the demand of Gorkhaland, that is understood.
ठिक छ,
अब हेर्नुहोस् है भाइ, अब त भाइलाई भन्छु, अहिलेको गाउँघरदेखि लिएर चियाकमानको गाउँहरू जति पनि जनताहरू कन्सियस छ। जब जति तपाईँले क्वेसन गर्नुभयो नि, त्यो क्वेसन चाहिँ हाम्रो जनताको पनि जवाब छ। तपाईँले घरिघरि भन्नुहुँदैछ नि, तपाईँ बङ्गालमा जानुहुन्छ, घुट्ना टेक्नुभयो, एभ्रिबडी अन्डरस्ट्यान्ड कि विमल गुरुङ खेमा जति यत्रो भयङ्कर सेक्रिफाइस गरेर जनता अझै उहाँसँग विश्वास छ। म आज प्रेरित भएको छु, म त प्रेरित भयो भने हाम्रो जनता प्रेरित छैन उसँग गोर्खाल्यान्डको लागि।
तर जनता हजुर,
हामी प्रेरित भएर हामी हेर्नुहोस्, whatever I am telling you my opinion, मेरो ओपिनियन, म जनताको ओपिनियन भन्नु, म जनताको ओपिनियन छ
तर colonel साहब ठिक छ, ठिक छ, तपाईँको ओपिनियन अथवा तपाईँको भावनासित म सहमत छु, ठिक छ कि। तर विमल गुरुङसित आज तपाईँले अस्ति पनि स्टेटमेन्ट तपाईँले दिनुभयो, अहिले पनि 70-80% जनता विमल गुरुङलाई नै पर्खेर बसेको छ, हामीसित छ भनेर भन्नुभयो है, ठिक छ।
नि, त्यो त अब तपाईँ पनि बुझ्नुहुन्छ,
यो त अब बुझ्ने कुरा हो नि, तर यो बुझ्ने कुरा चाहिँ त्यति बेला मात्रै साकार हुन्छ, त्यति बेला मात्रै यो चाहिँ एउटा रिफ्लेक्ट हुन्छ जब चुनाव हुन्छ।
बुझ्ने कुरा।
जब चुनावमा गएर चाहिँ जब म्यान्डेट पाउँछ। यो अहिले त तपाईँको म्यान्डेट छैन, पहिला तपाईँले जिटिएको तपाईँको एक त पहिला जिटिएलाई नै त तपाईँले खारेज गर्नुभयो, अर्को त्यसै कारण त म भन्दैछु त, एक त तपाईँले जिटिए खारेज गर्नुभयो, अर्को कुरो तपाईँको कार्यक्रम पनि सक्यो, हेर्नुहोस् है।
आज इलेक्सन त भएकै छैन नि त।
त्यस कारणले गर्दाखेरि तपाईँहरूसित आजको दिनमा जनादेश छैन। आज मेरोमा यति जनता छ भनेर तपाईँले भन्न सक्नुहुन्न, किनभने तपाईँहरू कोही पनि निर्वाचित होइन हगि। त्यस कारणले गर्दाखेरि आजको दिनमा यही त हामी देख्दैछौँ कि तपाईँकोसित जनता यति छ भनेर बताउनुको निम्ति त तपाईँ चुनावमा जानै पऱ्यो नि त। चुनावमा जानुको लागि त तपाईँ त अब जिटिएकै चुनाव जानु पऱ्यो, पहाडमा त तपाईँहरू राज गर्नुहुन्छ।
सही कुरो।
त्यसै कारणले गर्दा जिटिएको चुनावको लागि नै तपाईँहरू कलकत्ता तपाईँ जानुहुँदैछ, यही त जनताले प्रश्न गर्दैछ।
यो चाहिँ हाम्रो जनतालाई भन्छु, सबै हाम्रो गोर्खा सन्तान जति छ पुरै इन्डियामा छरिएको जनताहरूलाई तपाईँहरूले विश्वास गर्नुहोस्, यो चाहिँ कदापि जिटिए इलेक्सनको लागि होइन। यो जिटिए इलेक्सन हामीले खारिज गरेको छौँ। हाम्रो एउटै अब्जेक्टिभ छ, एउटै एम छ, गोर्खाल्यान्ड। अगर गोर्खाल्यान्डको इस्युमा अगर Miss Mamata Banerjee as a chief minister, not as a TMC leader, one of the forefront leaders of the country, if she wants permanent solutions, political solutions, if she is ready, हामी पनि तयार छौँ। उहाँले त गोर्खाल्यान्डको इस्युमा हामी तयारी छौँ। तर गोर्खा जिटिएको इलेक्सन तपाईँले घरिघरि यो तपाईँलाई पनि यस्तो लाग्छ कि अब तपाईँ पनि मेन्टली प्रिपेयर भएको छ जिटिएको, त्यो होइन।
त्योमा हजुर हजुर
म फेरि पनि भन्छु, तिन खेप भने हामी जिटिएको I am not.
सर, हामी मेन्टली प्रिपेयर होइन। आज तपाईँ तमाम सोसियल मिडिया होइन, तपाईँ सुन्नु त, तमाम तपाईँ सोसियल मिडिया तपाईँले खोलेर हेर्नुहोस्, तमाम पत्र पत्रिका हेर्नुहोस्, तपाईँहरूमाथि यही आरोप लागिरहेको छ होइन, यही आरोप नै त छ तपाईँहरूमाथि।
अब तपाईँ र म हामी त डिस्कस गर्ने कुरा आएन होइन, यो त मिडिया
अनि तपाईँले नै भन्नुहुँदैछ कि काहीँ न काहीँ एउटा मौन समर्थन तपाईँहरूप्रति जन्म छ, त्यो चाहिँ because of एउटै कारणले गर्दा कि तपाईँहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड तपाईँले भनिरहनु भएको छ, मुद्दा तपाईँले हातमा माने राखिरहनु भएको छ।
राखेको छु।
तर आज काहीँ न काहीँ यो चुनावको मुखमा भनौँ है, बङ्गाल सरकारसित है फेरि गएर डायलग गर्ने जुन तपाईँको मनसायको पछाडि चाहिँ काहीँ न काहीँ यही एउटा पुरानो फेरि विगतको एक्सपिरियन्सहरूले गर्दाखेरि काहीँ न काहीँ तपाईँको मनसायमा है मनमा काहीँ न काहीँ दाग छ भन्ने कुरो चाहिँ यही कुरो चाहिँ आजको दिनमा आइरहेछ, आरोप उठिरहेछ।
हेर्नु होइन, त्यस्तो अब you are asking as a individual, you are not asking on the behalf of the people, Gorkha people. सबै गोर्खाको जातिको 1.5 करोडको गोर्खाको विश्वास छ हाम्रो माथि कि हामीले कहिले पनि गोर्खाल्यान्डलाई धोका दिँदैन भनेर। यो चाहिँ एकदम हेर्नुहोस्, घरिघरि म भन्न चाहदिनँ, तपाईँले एकदमै एस्योरेन्स रहनुहोस्, विश्वास गर्नुहोस्, हामी गोर्खाल्यान्डको अगर आज भोलि चिफ मिनिस्टरले ठिक छ तपाईँहरू आउनुहोस् त, let me discuss Gorkhaland भन्यो भने हामी नजानु कि कसो? चाहे ममता ब्यानर्जी होस्, चाहे कुनै पनि क्षमा कोहीले पनि गोर्खाल्यान्डको इस्यु कुरा गर्छ भने हामी आज तयारी छौँ, सल्युट गरेर लु हामी लु भन्नुहोस् त तपाईँको के विचार छ, हामीलाई सपोर्ट गर्नुहोस्, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने हामी तयारी छौँ। जिटिए इलेक्सन मैले बार बार भने, आर्टिकल 3 गोर्खाल्यान्डको इस्युमा कोही इलेक्सन र भोट ब्याङ्कको कुरै आउँदैन, सम्बन्ध खालि गोर्खाल्यान्डको कुरा।
सिधा सिधी भनेर जिटिए इलेक्सन तपाईँहरू लड्नुहुन्छ कि हुँदैन?
सिधा सिधी मैले भने चाहिँ जिटिए इलेक्सनमा लड्ने अहिले कुरा छैन। हाम्रो एउटै सोल एम्बिसन एन्ड अब्जेक्टिभ छ गोर्खाल्यान्डको इस्यु हामी गर्ने। अगर अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीले बोलाउँछ कि we are ready to discuss with you the permanent solution of separate state of Gorkhaland भन्यो भने त मात्रै जाने हामी, अरू त्यसको मुनि हामी केही कुरा गर्ने छैनौँ।
तर गोर्खाल्यान्ड तर हजुर तर यो जुन सेपरेट स्टेटको निम्ति हजुर हजुर ठिक छ
यो चाहिँ make it very clear, make it very clear. अर्को कुरो म भन्छु, हेर्नुहोस्, अब Miss Mamata Banerjee is a very educated lady, she is a legal qualified lady.
ठिक छ ठिक छ
जब उहाँले भन्यो it is centre subject, she also knows कि आर्टिकल 3 मा एउटा बाइल छ जहाँ चाहिँ स्टेट गभर्मेन्टको पनि भ्युज लिन्छ होइन।
ठिक छ।
अन्त त्यो भ्युज पायो भने एउटा एमिकेबल हुन्छ, एउटा सोल्युसन हुन्छ नि।
अन्त भ्युज हजुर त्यो भ्यू मैले चाहिँ यही त भनेको छु कर्नल साहब कि त्यो भ्युज त 29 अगस्त 2017 को रेकर्डेड भ्युज छ, जुन एउटा द्विपक्षीय वार्ता भयो नबन्दामा, त्यो वार्ताको मिनट अफ मिटिङ, त्यो मिनट अफ मिटिङमै छ त्यो।
यहाँनिर झन्झट गर्नुभन्दा हामीले मुर्दाबाद त्यो उनीहरूको हामी अन्त
यो त सरकारी दस्तावेज हो।
हामी
त्यत्रो कुरो हुँदा हुँदा पनि तपाईँ बुझ पचाएर होइन बुझ्दा बुझ्दै बुझ पचाएर गएको जस्तो देखिँदैछ।
होइन बुझ कुरा होइन, हामी फेरि पनि हामी पनि डेमोक्रेटिकली प्रोसेस एउटा हामीले एउटा नयाँ प्रकारको एउटा क्या एटिट्युड होइन, नयाँ प्रकारको एउटा हाम्रो एउटा रणनीति भन्दैछ। त्यसमा फेरि पनि Miss Mamata Banerjee, please as a chief minister please give your support for Gorkhaland. This is the issue of constitution of India. तपाईँ पनि कन्स्टिट्युसन भएको हाम्रो chief minister, honourable chief minister हो, तपाईँको स्टेटमा हामी छौँ, तर तपाईँको लागि पनि एउटा सपोर्ट दिनुहोस् भन्दाखेरि के हामीले गोर्खाल्यान्डकै इस्यु गर्दाखेरि के हामीले गोर्खाल्यान्डलाई हामीले धोका दिएको हो?
ठिक छ
त्यो त अब बुझ्छ। अब यो तपाईँले मलाई मौका दिनु भन्नुभयो, आज सबै मेरो सन्तान परिवार
ठिक छ ठिक छ। जिटिए, अच्छा जिटिए चेयरम्यान अर्थात् अहिलेको गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङले भर्खर मात्रै आजै मात्रै एउटा बयान दिनुभयो, यदि उहाँहरू वार्तामा जानु चाहन्छ जानुहोस्, माने गयो मेरो आपत्ति छैन, तर त्यो वार्तामा चाहिँ गोर्खाल्यान्डको इस्यु उहाँहरूले उठाउनु भयो भनेदेखिको पहाड फर्किँदाखेरि खादा माला लगाएर मै स्वागत गर्छु, तर उहाँहरूले उठाउँछ कि त, उठाएन भने भनेर चाहिँ उहाँहरूले एउटा ठुलो प्रश्न तपाईँहरूमाथि उहाँले राख्नु भएको छ।
हेर्नुहोस्, यो कुरा जो हाम्रो भाइ अब विनय तामाङले राख्नुभयो, यसलाई पनि अब हामी एकदमै सराहनीय गर्छौँ। किनभने जब युनियन होम सेक्रेटरीको यहाँ हामी मिटिङ जानुभन्दा अगाडि पनि भाइ विनय तामाङ, श्रीमान विनय तामाङज्यूको मेसेज हामीले पाएको थियौँ, त्यो पनि हामीले एकदम गऱ्यौँ। अन्त फेरि पनि हामीले भन्दैछौँ कि मैले उहाँहरूलाई भनेको छु, जब वार्तामा बोलायो, हेर्नुहोस्, यो मलाई विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, मैले भनेको छु कि मिस्टर एसके गुवाबालाई, सरी राजीव गुवाबा युनियन सेक्रेटरी, कि हामी अन्ली वान इस्युमा तपाईँसँग कुरा गर्न आउँछौँ, that is Gorkhaland.
ठिक छ, हजुर ठिक छ
उहाँले भन्यो, I am a union home secretary, I will come back to you after 3 days. तपाईँको अरू के के ग्रेभेन्सेस छ? हाम्रो केही ग्रेभेन्सेस छैन, तर मेन इस्यु is Gorkhaland भन्दाखेरि आफ्टर 3 डेज उहाँले कन्फर्मेसन दिनुभयो, ठिक छ तपाईँहरू आउनुहोस्। एन्ड I said कि you give us a formal letter. उहाँले फर्मल लेटर पठाएर मात्रै हामी गएको। हेर्नुहोस्, हामी विश्वास गर्नुहोस्, त्यो प्रकारले हामी गएको छौँ।
ठिक छ।
यहाँ पनि अब मिस ममता ब्यानर्जीले भन्नुहुन्छ कि okay, why not, this is the provision of the constitution of India. अहिलेसम्म भयो, पहिला गल्ती भएको थियो, I will not blame my भाइहरू, कसैले गर्दैन। म पनि डेप्युटी चिफ एक्जिक्युटिभ थिएँ, यो मेरो सिनियरिटीमा गल्ती भएको I also take responsibility, things have gone wrong. जिटिएमा भयो होला, के के भयो, कति भयो होला, अझ भाइले भन्छ हामीले शहीद भयो, के भयो, कसो भयो। I take personal responsibility as a senior member of the GTA, as a senior centre member, कति things have I take responsibility. अब पास्टमा कति गल्ती भयो, अब फ्युचरमा हाम्रो भिन्नै रणनीति।
आजको तारिक
हामीले पनि भनेको छौँ एडमिनिस्ट्रेसनलाई no violence, law and order हामी भाइलेन्स गर्दैनौँ। एकदमै सठिक तरिकाले ल एन्ड अर्डरले कति पर्मिसन दिन्छ, डेमोक्रेटिक कन्ट्रीमा कतिको हाम्रो कन्स्टिट्युसनल ह्युमन बेसिक राइट छ, त्यो हिसाबले हामी अगाडि बढाउनेछौँ। त्यो चाहिँ म तपाईँहरूलाई एकदम एसुरेन्स दिन्छु। र अब जो म प्रेरित, मैले भनिहालेँ म किन आज प्रेरित भयो, हाम्रो जनताले हेरेर, विशेष कालिम्पोङको जनताहरू साँच्चै नै साँचो छ। 27 जुलाईदेखि चाहिँ यतिको साँचो, म उनीहरूलाई कहिले पनि धोका दिनु सक्दिनँ, त्यही छ।
ठिक छ। हजुर, र आज
अध्यक्ष महोदयलाई म धोका दिनु सक्दिनँ, त्यो सबै हेरेर। अन्त जति अब हेर्नुहोस्, मैले अस्ति पनि भने सुभाष घिसिङको टाइममा यही थियो, हाम्रो सन्तान चाइना पाकिस्तान त आएन, विमल गुरुङज्यूको यही हो। अहिले नै हामी सब एकै छौँ, सबैको आकाङ्क्षा आशा, तपाईँ पनि एउटा यही जातिको एउटा छोरो हुनुहुन्छ, सबको त्यही छ, त्यही विश्वास गर्नुहोस्। मिडियालाई पनि त्यही भन्छु। अब हेर्नुहोस्, जे भयो गल्ती भयो, त्यसमा I am also one of the responsible person, I take moral responsibility. तर अब भविष्यमा चाहिँ अब सबै मिलेर हामी अरूलाई पनि भन्छौँ, एउटा कमन एउटा स्ट्राटेजी बनाऊ, हामी अगाडि बढौँ, तर without violation of the law and order.
लन्डन।
हजुर,
अच्छा, एउटा कुरा बताइदिनुहोस्, आजको तारिकमा गोर्खा जनमुक्ति मोर्चा तपाईँहरू एनडिएको एलायन्स हो कि होइन?
हामीले त दुई खेप उनीहरूलाई भोट दिएको बिजेपीको होइन, हामीलाई अलायन्समा अब छ।
अच्छा, ठिक छ। अहिले छ कि छैन वर्तमानमा?
अब अहिले अब त्यसको विषयमा हामी जस्तो त्यो त अब इलेक्सनको कुरा आयो होइन, विशेष गरी अलायन्स भनेपछि त अब भोट ब्याङ्कको कुरा आयो नि त। अब त्यसमा चाहिँ अब हेर्नुहोस्,
काहीँ न काहीँ उहाँ किन यो मैले तपाईँलाई किन सोध्दैछु भनेदेखि चाहिँ भर्खरै भारतीय जनता पार्टी को तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट जो हुनुहुन्छ मनोज देवान साहब, उहाँले चाहिँ एउटा बयान जारी गर्नुभयो कि हामी आगामी जिटिए इलेक्सन हामी लड्छौँ, 45वटा समष्टिमै हामी माने समष्टिमा हामी लड्छौँ र त्यसमा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा विमल खेमासित मिलेर चाहिँ हामी चुनाव लड्छौँ भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ। यो तपाईँहरूसित कन्सल्ट गरेर दिएको हो कि उहाँले आफ्नो मनले दिएको हो कि के भन्नुहुन्छ यो स्टेटमेन्टलाई?
अब यस्तो छ, अब अहिले हामीले चाहिँ के छ भने अब हाम्रो एउटा एक प्रकारको हामी समुदाय छौँ, जति पनि डेलिगेट्स, अस्ति डेलिगेट्स गयो हाम्रो दिल्लीमा, त्यो मात्र होइन अरू पनि धेरै बुद्धिजीवीहरू हुनुहुन्छ। अब अहिले भर्खरै धेरै मात्रामा ठुला ठुला हामीभन्दा विद्वानहरू, कन्स्टिट्युसन बुझ्नेहरू, पार्टी पोलिटिक्स बुझ्ने मान्छेहरू आएर पनि हामीलाई सजेसन दिँदैछ। उहाँको सबै सजेसन लिएर फेरि हामी जनतापट्टि गएर जनताको के भावना छ त्यो गरेर हुन्छ।
हजुर, सबैको
किनभने अहिले चाहिँ हामीले अन्ली वान अब्जेक्टिभ होइन, एउटा वान गोलको माने एउटा स्ट्रेस, त्यसको इम्फासिस त्यसको हामी जरुरी सम्झेको छौँ। र इलेक्सनको बारेमा त अहिले बिजेपीले हामीले केही कन्ट्याक्ट गरेको छैन जिटिएको बारेमा, न हामीले जिटिएको इस्यु नै गरेका छौँ,
हजुर, होइन इलेक्सनको त अहिले कुनै नोटिफिकेसन केही भएको छैन नि त होइन।
केही छैन त्यसमा हामी।
होइन, तपाईँको भनाइ चाहिँ यो रहेछ कि जनतासित पनि सोधेर अघि अनि जो तपाईँको जति पनि अब वेल विसरहरू छ उहाँहरूसित पनि परामर्श गरेर चाहिँ अन्त्यमा गएर चाहिँ हामी चुनाव लड्ने यही हो।
किन यो आन्दोलन त जनताको हो नि त।
अनि त्यही त
म रमेश आले is nothing न, म त एउटा नर्मल एउटा सिपाही हो म होइन, नर्मल सिपाही हो।
होइन, सबैको परामर्श लिएर चाहिँ चुनाव लड्ने हो सर, चुनाव चाहिँ लड्ने हो कि होइन, यो त बताइदिनुहोस् न कमसेकम।
हामीले भनेको छौँ, हामीले एकदम अहिले चुनावको बारेमा हामीले एकदम सोचेकै छैनौँ, त्योपट्टि हामी माइन्ड डाइभर्टै गर्दैनौँ।
किनभने यही गोर्खा जनमुक्ति मोर्चा हो जसको अगुवाई विमल गुरुङले गरिरहेको थियो। त्यो गोर्खा जनमुक्ति मोर्चाले जिटिएको इलेक्सन सुरुमा हुँदाखेरि अनि पछिबाट के अरे पहिला जुन 11पल्ट जुन टक भयो त्यति बेला नि यो भनेको थियो कि सेपरेट स्टेटको निम्ति जब केन्द्रमा होस् या त राज्यमा होस् वार्ता गर्नु जाँदाखेरि पब्लिक म्यान्डेट हेर्छ, सेन्ट्रलले पनि स्टेट पनि। म्यान्डेट छ कि छैन, म्यान्डेट कोसित छ त? तपाईँहरू सेन्ट्रल माने केन्द्र सरकारसित तपाईँले लगातार तपाईँले वार्ता गरिरहनु भएको छ, अब राज्य सरकारसित पनि तपाईँले वार्ता गर्नु जाने तयारीमा हुनुहुन्छ। त त्यही फर्मुला हो भनेदेखि त तपाईँहरूलाई म्यान्डेट चाहियो। म्यान्डेट तपाईँले पाउनुको लागि हो भने त इलेक्सनमा जानु पर्यो, इलेक्सनमा गएर तपाईँले जित्नु पर्यो होइन। त्यसका लागि त्यो भोलिको दिनमा चाहिँ म्यान्डेट जुटाउनुको लागि चाहिँ तपाईँलाई त इलेक्सन जानै पर्छ होइन। त्यस कारणले गर्दा त्यो इलेक्सनमा जाने तयारीको निम्ति नै तपाईँहरू अहिले ममता ब्यानर्जीसित राज्य सरकारसित वार्ता गर्ने तपाईँको तयारी हो कि होइन?
यो चाहिँ अलिकति मैले फेरि पनि तपाईँले त्यही क्वेसन गर्नुभयो होइन।
हामीले त्यो
किनभने आजको मूल सवाल नै त्यही छ।
मैले तपाईँलाई बारम्बार भनेको छु कि यसको जति पनि हाम्रो एउटा समूह छ, हाम्रो जति छ त्यसमा हामी सल्लाह गरेर हाम्रो फ्युचर स्ट्राटेजी, फ्युचर रोडम्याप के हुने हामी तपाईँलाई फेरि नेक्स्ट टाइम बताउँछु। तर अहिलेको समयमा चाहिँ यो क्रुसियल स्टेजमा चाहिँ हाम्रो एउटै एउटा मेन अब्जेक्ट लिएर गोर्खाल्यान्ड मात्रै इस्यु गरेर हामी तयारी छौँ अहिले।
यसरी जहाँ विमल गुरुङ खेमाले आफूहरू गोर्खाल्यान्डको निम्ति केन्द्र सरकारसित सिलसिलेवार तरिकामा वार्ताहरू गरिरहेको क्रममा नै संविधानको धारा 3 को परिधिभित्र रहेर बङ्गाल सरकारसित पनि एउटा औपचारिक वार्ता गरिराखौँ भन्ने इच्छा जाहेर गरेको दाबी गरिरहेको छ भने अर्कोतिर विनय तामाङ खेमाले वार्ता त एउटा बहाना मात्र हो, तर असल मुद्दा चुनाव र जिटिएको चौकी नै हो भन्ने निष्कर्ष दिइरहेको छ। भारतवर्षमा गोर्खे राजनीतिको यो विषादमा को सही हो को झुटो हो त्यो समयले बताउँदै आइरहेको छ। बितेको 110 वर्षको छुट्टै राज्य प्राप्तिको सङ्घर्षले हरेक कालखण्डमा आउने नेताहरूलाई उनीहरूको असली कित्तामा उभ्याउँदै आइरहेको छ। जनतालाई यो कुराको राम्रोसँगले हेक्का पनि छ। अब आगामी वर्ष 2019 को चुनावी हावा बग्दा नबग्दा विमलपन्थी अनि विनयपन्थी गोजमुमोबाट भइरहेको आरोप प्रत्यारोपको पर्दा पनि खसेर जानेछ भने त्यतिन्जेल जनताले यो राजनैतिक रमिता भने हेर्दै बस्नुपर्ने नियति बनेको छ। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।